पोखरा घुमेर सकेपछि कहाँ जाने? घुम्ने ठाउँ त धेरै छन्, तर पनि कहाँ जाने होला भन्ने लागिरहेको हुनसक्छ। अब यसो गरौँ न त, गोर्खा र बन्दीपुर पनि एकपटक घुमौँ है। भर्खर बन्दै गरेको पृथ्वी राजमार्गको यो फराकिलो बाटो हुँदै पोखराबाट गोर्खा पुग्न सकिन्छ।
Happy Manaslu day.
पर्यटन बोर्ड गण्डकीको सहयोग र ट्रेकिङ एसोसिएसन टान गण्डकीको आयोजनामा आज हामी तपाईलाई गोर्खातर्फ लिएर जाँदैछौँ। नेपाल एकीकरणको सुरुवात भएको संस्कृति, धार्मिक र इतिहास बोकेको ठाउँ गोर्खाको बारेमा धेरैभन्दा धेरै जानकारीहरू यो आजको भिडियोमा पाउनुहुनेछ। गोर्खा नगरपालिकालाई गोर्खा भ्रमण वर्ष 2025 पनि घोषणा गरिएको छ। प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको गोर्खा विशेष छ है। 69औं मनास्लु हिमाल आरोहण दिवसको सन्दर्भ पारेर गोर्खा नगरपालिका वार्ड नम्बर 5 पस्लाङसम्म यो यात्रा तयार गरिएको छ।
बुझ्नुभयो नि, नेपाल विशाल थियो, पूर्व पश्चिमदेखि महाकाली त्यो होइन कि पृथ्वीनारायण शाहको पालाको नक्सा हो। पृथ्वीनारायण शाहको पालाको नक्सासम्म यति थियो के। हेर्नुहोस्, यो लमजुङ पनि थिएन, किन थिएन? अब ऊ बेलादेखिको चाहिँ युद्ध भावै थियो, त्यही भएर गोर्खाली र लमजुङेको राम्रो क्रम पछिसम्म थिएन।
गोर्खामा पर्यटन वर्ष छ, आउनु घुम्न हर्ष नै हर्ष छ।
गोर्खा चाहिँ कस्तो भने ऐतिहासिक जिल्ला हो। अब 1799मा पृथ्वीनारायण शाह गोर्खाका राजा भएको थियो। त्यहाँबाट अगाडि बढेर गोर्खाली जनताको त्याग तपस्याबाट, बलिदानबाटै, सङ्घर्षबाटै नेपालको एकीकरण भयो। पृथ्वीनारायण शाहले त्यसको नेतृत्व गर्नुभयो। त्यसपछि राजधानी काठमाडौँ सर्यो। राजधानी काठमाडौँ सरेकोदेखि सधैँ पछाडि पऱ्यो होइन, पछाडि परिराख्यो। अब यसले फेरि अहिले त अब सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र सँगसँगै गोर्खा त 11वटा भयो। अनि यसको व्यापार व्यवसायहरू बिस्तारै घट्दो क्रममा छ। अब एकमात्र उपाय भनेको चाहिँ पर्यटन नै हो गोर्खाको। त्यस कारणले पर्यटन वर्ष घोषणा गरेर हामीले चाहिँ विविध कार्यक्रमहरू सञ्चालन गरेका छौँ। सांस्कृतिक, धार्मिक, ऐतिहासिक विभिन्न सहरहरूसँग सम्बन्ध, पर्यटन सञ्जाल निर्माण गर्ने कुरा, अब केही भौतिक पूर्वाधारहरू पनि सँगसँगै निर्माण गर्दै अगाडि बढ्ने कुरा सँगसँगै अगाडि बढाएर चाहिँ गोर्खाको महत्त्व। अब हामीले खास गरिकन भनेको विषय चाहिँ के छ भने गोर्खा चाहिँ जहाँ इतिहास जीवित छ भन्ने हाम्रो चाहिँ यो पर्यटन वर्षको मूल नारा छ। हामीसँग चाहिँ नजिक भएको सहरहरू भनौँ न, पर्यटकीय सहरहरूसँग चाहिँ पर्यटन सञ्जाल गठन गर्ने कार्यक्रम छ। त्यो अन्तर्गत चाहिँ हामी लुम्बिनीमा एउटा गठन गऱ्यौँ, सौरामा एउटा गठन गरेका छौँ, पोखरामा पनि अस्ति एउटा गठन गरेका छौँ भनौँ न। अरू केही सहरहरू गठन गर्न बाँकी छ। एउटा कुरा त्यो भयो। अर्को चाहिँ यहाँको सङ्घ संस्था होइन, होटल व्यवसायी सङ्घ, पान हान लगायतमा जे जे छ सबैसँग सम्पर्क सम्बन्ध गरेर अब गोर्खाको बारेमा चाहिँ अब चाहिँ प्रचारात्मक अभियान पनि सँगसँगै चलाउने र यहाँको महत्त्वको बारेमा पनि जानकारी गराउने। अब यहाँ हामीले लोकल टुर गाइडहरू पनि तालिम दिएर निर्माण गरेका छौँ।
गोर्खाको पस्लाङमा एक रातको बसाइपछि मनास्लु दिवस मनाएर गोर्खापछि अब हामी तपाईलाई बन्दीपुरतर्फ लैजाँदैछौँ। सदरमुकाम दमौलीदेखि 18 किलोमिटर डुम्रे हुँदै 8 किलोमिटरको उकालो यात्रा तय गरेपछि बन्दीपुर पुगिन्छ।
नेपाल भनेको पर्यटनको हब ग्रामीण पर्यटन हो। यसको मुटु र मर्मलाई टानले सधैँ लिएर अगाडि बढेको छ। ग्रामीण पर्यटनको रुट भनेको मेन चाहिँ होमस्टे र ग्रामीण पर्यटनलाई यसलाई उत्पादनसँग जोड्ने र यसलाई चाहिँ कमसेकम इको टुरिज्मसँग जोड्न सक्यो भने यहीँ स्वरोजगार उत्पादन हुने र यहाँबाट मान्छेहरू विस्थापित नभएर गाउँमै आएर यहाँका उत्पादनहरू के के छन् होइन। आज हामीले यहाँ जुन हिसाबले खाजा यहाँले खुवाउनु भयो, यहाँको लोकल मसाङको तरकारीदेखि लिएर यहाँको फापरको रोटी, यहाँका आफ्नै हिसाबले घर उत्पादन गरेको कुरा खुवाउनु भएको छ भने ती कुरालाई कन्ज्युम गर्दै रोजगारको सिर्जना गर्ने र गाउँलेलाई यहीँ रोक्ने एउटा वातावरण र गर्न सकियो भने राम्रो हुन्छ भन्ने हिसाबले हामीले कास्कीमा धेरै गाउँहरूलाई यसरी गर्न सक्यौँ र सफल पनि भएका छौँ। त्यो मानेमा हामी यो मनासलुको गेटवे जुन अहिलेको एउटा इमर्जेन्सी डेस्टिनेसन जुन अन्नपूर्ण सर्किट जुन हिसाबले अहिले यो बाटोको कारणले छोटिएको कारणले यसलाई चाहिँ मान्छेले सर्किटलाई चाहिँ यो मनासलु सर्किटलाई चाहिँ लार्के पासदेखि चुन भ्यालीलाई एकदमै उत्कृष्ट गन्तव्य र हामीलाई धेरै इन्क्वायरी पनि अहिले अफ the beaten track भनेर मनासलुलाई सर्किटलाई चिन्ने भएको कारणले यसको गेटवेमा रहेको गोर्खा र गोर्खा वरिपरिको ठाउँलाई नै प्रबन्धन गर्नुपर्छ भन्ने हिसाबले लागेको हो। अहिले हामीले गर्न खोजेको ट्रायङ्गल रूपमा यो तिनवटा सिटीलाई चाहिँ यो इमर्जेन्सी सिटी हो गन्तव्य हो। पोखरा चाहिँ अब हाम्रो पोखरा पर्यटनको राजधानी नै हो। अहिले पोखरा महानगरपालिकाले आफ्नो एउटा घोषणा नै भरण वर्ष घोषणा गरिसकेको अवस्थामा यो दुईवटा गाउँले पनि तनहुँको बन्दीपुर र यता गोर्खाको नगरपालिकाले गरेका कारणले कमसेकम यो बिचको पनि हाम्रो साम्यता रहोस् र उहाँहरूलाई पनि सपोर्ट होस् भन्ने हिसाबले गोर्खाका नगरपालिका मेयर साहब, उपमेयर साहब त टिमसहित बारम्बार हामीसँग गएर यो विषयमा उहाँहरूले अलिकति छलफल गरेका कारणले चाहिँ यति बेला हामीले यो गर्नुपर्छ, यो राइट टाइम हो भन्ने हिसाबले यो तिनटै डेस्टिनेसनलाई कमसेकम गोर्खा भनेको कल्चरली हब हो होइन, नेपालको उद्गम थल भनेको गोर्खै भएको कारणले यो तिनवटा ट्रायङ्गललाई बेच्न सकिन्छ, बेच्न सँगै सक्नुपर्छ भन्ने हिसाबले नै यो गरिएको हो।
सन् 2025लाई बन्दीपुर भ्रमण वर्ष घोषणा गरेको गाउँपालिकाले 5 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ।
भिजिट बन्दीपुर 2025मा पहाडकी रानी बन्दीपुरमा सबै आन्तरिक र बाह्य पर्यटक सबैलाई चाहिँ बन्दीपुरमा स्वागत गर्न चाहन्छु। बन्दीपुरको पर्यटनलाई प्रवर्धन गर्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गरी युवाहरूलाई बन्दीपुरमै व्यवसायमुखी बनाउनको लागि र यहाँका आन्तरिक र बाह्य खपतहरूलाई यहाँ राखेर एग्रो टुरिज्मको विकास गर्दै बन्दीपुरको टुरिज्मलाई संसारभर पुर्याउनको लागि हामीले भिजिट बन्दीपुर 2025 चाहिँ आयोजना गरेका हौँ र यो पर्यटनबाट हामीले 5 लाख पर्यटकहरू भित्र्याउने हाम्रो लक्ष्य रहेको छ। त्यो कारणले बन्दीपुरका कला, संस्कृति, भाषा, वेशभूषा सबैलाई उजागर गरेर बन्दीपुरमा आएर आनन्दले यहाँको कला संस्कृतिसँग रमाउने गरेर यो पर्यटकहरूलाई चाहिँ बन्दीपुरको बसाइ लम्ब्याउँदै बन्दीपुरप्रति संसारभरि प्रचार गर्ने हाम्रो लक्ष्य रहेको छ।
पोखरा र बन्दीपुर बीच पर्यटन बोर्ड, पर्यटन व्यवसायी र बन्दीपुरका जनप्रतिनिधिले भ्रमण वर्ष सफल बनाउने बारे छलफल गरेका छन्।
कसरी हुन्छ यसलाई चाहिँ सक्सेस बनाएर लिएर जानुपर्ने अवस्था छ र यसलाई ट्रायङ्गल, एउटा गोल्डन ट्रायङ्गलको रूपमा हामीले एउटा प्याकेज सेल गर्न सक्यौँ भने पोखरा आउनेलाई बन्दीपुरसम्म, बन्दीपुर आउनेलाई गोर्खासम्म र गोर्खाबाट फेरि पोखरासम्म लान सक्ने अथवा कुनै पनि हिसाबले काठमाडौँबाट आउनुभयो भने गोर्खा, गोर्खाबाट बन्दीपुर, बन्दीपुरबाट फेरि पोखरा, पोखराबाट ब्याक टु काठमाडौँ गर्न सक्ने एउटा राम्रो प्याकेज यो तीन तहको सरकार, तिनवटा जिल्लाको यहाँको जुन आयोजकहरू हुनुहुन्छ, संयोजकहरू हुनुहुन्छ, उहाँहरू मिलेर चाहिँ एउटा राम्रो ब्युटिफुल प्याकेज हामीले दिन सक्यो भने पक्कै पनि यसले चाहिँ तिनटै जिल्लालाई चाहिँ भोलिको दिनमा चाहिँ एकदम फलदायी, लाभदायक गर्छ होला।
यो 2025लाई पोखरा महानगरपालिकाले पनि भ्रमण वर्ष घोषणा गरिरहेको अवस्था छ। बन्दीपुरले पनि 2025लाई भ्रमण वर्ष घोषणा गरेको र अहिले हामी भर्खरै गोर्खा नगरपालिका पनि हामी भिजिट गरेर आयौँ तान गण्डकीको कार्यक्रम अन्तर्गत। उहाँहरूले पनि भ्रमण वर्ष गोर्खा भनेर घोषणा गर्नुभएको रहेछ। अब यस्ता कार्यक्रमहरूले पर्यटन प्रवर्धनमा पक्कै पनि टेवा पुग्ने मैले महसुस गरेको छु। किनभने हामी केही पनि नगरी चुपो लागेर बस्यौँ भने त पर्यटनको प्रवर्धन कसरी हुन्छ त? पर्यटन प्रवर्धन त यो मानेमा हुन्छ, हामी केही पर्यटन सम्बन्धी एक्टिभिटिजहरू गरिरहनु पर्यो र पर्यटकहरूलाई लोभ्याउने केही किसिमका चाहिँ कार्यक्रमहरू हामीले ल्याइरहनु पर्यो। अब यसै सन्दर्भमा योभन्दा अगाडि हामी चाहिँ जाउँ पोखरा भन्ने कार्यक्रम पनि हामी होटल सङ्घ पोखरा नेपालले अब 23औँ वर्षदेखि गर्दै आएको कार्यक्रम हामीले गरेका थियौँ। यी सबै कार्यक्रमहरू चाहिँ सबै पर्यटन प्रवर्धन गर्ने हिसाबले नै हामीले गरिरहेका छौँ।
पहाडकी रानी नामले परिचित बन्दीपुर उत्कृष्ट गन्तव्यका रूपमा विकास भइरहेको छ। भक्तपुरी शैलीमा बनेका इट्टाका घर, बुट्टा भरेका आँखी झ्याल, कलाले सिँगारेका टुँडाल लगायत यहाँका विशेषताहरू हुन्।
मुख्य गरी यो अहिले यो तिनवटा पालिकाले भ्रमण वर्ष मनाइरहँदाखेरिमा हामीले जसै स्रोत बजारहरू मुख्य गरिकन अब पोखरा आउने भनेको, बन्दीपुर आउने अथवा चाहिँ गोर्खै जाने भने पनि सबभन्दा मुख्य स्रोत बजार चाहिँ 60-70% भन्दा बढी पर्यटकहरू चाहिँ नि राजधानी केन्द्रबाट आउँछन्।
त्यो आउने पर्यटकहरूलाई चाहिँ जस्तो कोही चाहिँ पोखरामा दुईचोटि गइसकेको छु भन्दा तिनचोटि गइसकेको छु, त्यसै पोखरा होइन बन्दीपुर जानुहोस् न त भन्ने भयो। होइन बन्दीपुरको मलाई त्यो टिपिकल चिज खासै मलाई मन पर्दैन, अलिकति मलाई हिमाल पनि हेरौँ, त्यसपछि त्यहाँको अलिकति मिक्स खालको कल्चर पनि हेरौँ भन्यो भने त्यो चाहिँ अथवा ऐतिहासिक चिजहरू हेरौँ भन्यो भने त्यो मान्छेलाई चाहिँ अब तपाईँ गोर्खा जानुहोस् न भन्ने हिसाबमा त्यो टार्गेट जुन हाम्रो बजार छ त्यो बजारलाई चाहिँ अब पहिला हामीले पोखरा एज अ प्रडक्ट मात्रै बेच्थ्यौँ अथवा त्यही हिसाबमा मात्रै प्रमोट गरिरहन्थ्यौँ भनेदेखिमा अब हामीसँग चाहिँ अब तपाईँले चोइस भयो क्या, मल्टिपल चोइसेसहरू। यो साल चाहिँ तपाईँ अब पोखरामा अब पहिले धेरै गइसक्नु भएको छ भने पोखरा जानु परेन, बन्दीपुर छ है तपाईँलाई होइन। बन्दीपुर चाहिँ अब यो 25 मनाइरहँदाखेरिमा चाहिँ त्यहाँ नयाँ नयाँ प्रडक्टहरू, त्यसपछि नयाँ नयाँ सर्भिसहरू, डिस्काउन्टका कुराहरू छन्, त्यसपछि बन्दीपुर जाने हो कि भन्छौँ होइन। बन्दीपुरको मलाई अब त्यहाँ पनि गइसकेको छु भन्ने खालको भने त्यसै अलिक फरक खालको हेर्नुहोस्, अलिक ऐतिहासिक कुरातिर लाग्नुहोस् अथवा चाहिँ होइन। अब गोर्खाले त ब्रान्डिङ पनि गरेको छ, गोर्खा जहाँ इतिहास जीवित छ भन्ने खालको उहाँहरूको ब्रान्डिङ पनि रहेछ। त्यो हिसाबमा ऐतिहासिक चिजहरू हेर्नु पऱ्यो होइन। अब हिस्ट्रीमा तपाईँ मग्न चाहनुहुन्छ र साथसाथै फेरि हिमाल लगायत कल्चरल अरू एस्पेक्टहरू हेर्न चाहनुहुन्छ भने गोर्खा जानुहोस् भन्ने हिसाबमा चाहिँ हामीले त्यही स्रोत बजारमा अब त्यो प्रडक्टलाई डिफ्रेन्ट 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 हिसाबमा अलिक डिफ्रेन्सिएट गरिकन मार्केटिङ गरेर हामी काम कारबारहरू अगाडि बढाउँछौँ।